सरकारले कोरोना भाइरस महामारीका कारण स्थगित माध्यमिक शिक्षा परीक्षा एसइई नगर्ने निर्णय गरेको छ। बुधबार राति अबेरसम्म चलेको बैठकले एसइइ परीक्षा नगर्ने र विद्यालयद्वारा गरिएको आन्तरिक मूल्याङ्कनलाई आधार बनाएर राष्ट्रिय परीक्षा बोर्डले प्रमाणपत्र जारी गर्ने निर्णय गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले सङ्घीय संसदमा पेश हुने सङ्घीयता अनुरूपको शिक्षा ऐन पारित भएपछि माध्यमिक शिक्षाको कक्षा 10 अन्तिम परीक्षाको सन्दर्भमा यो यसै रूपमा दीर्घकालीन रूपमा व्यवस्थापन हुने जानकारी दिएका छन्। परीक्षा नहुने निर्णय भएसँगै अब आन्तरिक मूल्याङ्कन कसरी हुन्छ भन्ने बारेमा विद्यार्थी र अभिभावकहरूको मनमा कौतूहलता उत्पन्न भएको छ। विद्यालयहरूले आन्तरिक मूल्याङ्कनका लागि विद्यार्थीहरूले विद्यालयमा रहँदा गरेको शैक्षिक तथा अन्य क्रियाकलापहरूलाई आधार मान्नेछन्। यसका लागि विभिन्न विद्यालयहरूले विभिन्न पक्षहरूलाई आन्तरिक मूल्याङ्कनको आधार मान्न सक्छन्। विशेष गरेर विद्यार्थीको आन्तरिक मूल्याङ्कनका लागि विद्यार्थीहरूको कक्षा कार्य, गृह कार्य, विद्यालयमा उपस्थिति अर्थात् हाजिरी, अतिरिक्त क्रियाकलापमा सहभागिता, अनुशासन, विद्यालयमा विद्यार्थीले देखाउने प्रस्तुति, अध्ययनको स्तर आदि जस्ता विभिन्न पक्षहरूलाई आधार मान्ने गरिन्छ। अब यिनै आधारहरूका आधारमा विद्यार्थीहरूको एसइई को प्रमाणपत्रका लागि विद्यालयहरूले परीक्षा नियन्त्रण कार्यालयमा सिफारिस गर्नेछन् र सोही सिफारिस बमोजिम विद्यार्थीहरूले प्रमाणपत्र पाउनेछन्। आन्तरिक मूल्याङ्कनको प्रक्रियाको सन्दर्भमा मन्त्री पोखरेलले थप विवरण सम्बन्धित निकायहरूले उचित समयमा उपलब्ध गराउने जानकारी दिएका छन्। शैक्षिक सत्र 2076 को परीक्षा साबिक बमोजिम 2076 चैत्र 6 गतेदेखि सञ्चालन हुने गरी कार्यतालिका प्रकाशन गरी सबै तयारी पूरा भइसकेको भए तापनि कोरोना सङ्क्रमणको अवस्थालाई दृष्टिगत गरी कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिको गत चैत 5 गतेको निर्णयअनुसार परीक्षा स्थगित गरिएको थियो। हाल देशभरका शिक्षण संस्थाहरू बन्द रहेका, कतिपय विद्यालयमा क्वारेन्टाइन सञ्चालन गरिएको र रोगको सङ्क्रमणको जोखिमका बीच विद्यालयमा परीक्षा केन्द्र कायम गरी विगतमा झैँ परीक्षा सञ्चालन गर्न सकिने अवस्था निकट भविष्यमा नरहेको सन्दर्भमा विद्यार्थीको अध्ययन निरन्तरता तथा माथिल्लो तहमा अध्ययनको अवसर सुनिश्चितताको दायित्वबोध गरी मन्त्री परिषदले यो निर्णय गरेको जानकारी मन्त्री गिरिराजमणि पोखरेलले दिएका छन्।